रेडियो पावर घटना विषयको सशक्त संवाद।
बालकृष्ण बस्नेतज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
स्वागत छ भूपालजी।
अब पृष्ठ पनि मैले बताएको छु, खास गरी विगतमा चाहिँ तपाईँको काम आचार संहिता लागू भयो कि भएन, आचार संहितामा रहे कि रहेनन् भन्ने थियो। आज चाहिँ आफू पनि निगरानीमा रहने भूमिकामा पनि हुनुहुन्छ। के देखिराख्नु भएको छ अभ्यास? यो अरू बेलाको साधारण अवस्थाभन्दा यो बेला चाहिँ हामी फेरि चुनावको मुखमा पनि छौँ, आम मान्छेलाई पनि आचार संहिताले बाँधेको छ फेरि।
धेरै राम्रो प्रश्न गर्नुभयो भूपालजी। पहिलो कुरो चाहिँ तपाईँले कुरा ल्याइसक्नुभयो, प्रेस काउन्सिलले यति बेला निर्वाचन आचार संहिताको पनि अनुगमन गरिरहेछ। पहिला म नेतृत्वमा रहँदा पनि गरिरहेको थियो त्यति बेला भएका चुनावमा, र अहिले पनि प्रेस काउन्सिलले गरिरहेछ। त्यो भनेको खास गरी पत्रकार र सञ्चार माध्यमले चुनावको सन्दर्भमा चुनावको बेला आफ्ना कन्टेन्टहरू कसरी विवादरहित र आचार संहिताभित्र रहेर प्रकाशन गर्ने, बाहिर ल्याउने भन्ने मुख्य कुरा हो, त्यो काउन्सिलले गरिरहेछ। जहाँसम्म मेरो कुरा हो, अहिले म पालना गर्नुपर्ने त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा छु र झन् बढी सचेत छु, यो चाहिँ भन्न सकिन्छ। पहिला मैले जे विषयमा यो भएन ऊ भएन भनेर हाम्रो नेतृत्वको काउन्सिलले भनिरहेको थियो, त्यो विषय चाहिँ त्यसले मलाई थप सिकाएको पनि छ। ल लेख्दाखेरि 10 चोटि सोच्ने, हेडलाइन राख्दाखेरि 10 चोटि सोच्ने, होइन यो त हुँदैन कि भनेर त्यसले एउटा थप जिम्मेवार पनि बनाएको छ र जिम्मेवार हुनु पनि पर्छ। त्यही त तपाईँले हाम्रा प्रकाशनहरूमा हेर्नु हो भने आचार संहिताको हिसाबले तुलनात्मक रूपमा आचार संहिताको हिसाबले राम्रो, एकदमै विवादरहित, होइन कहीँबाट प्रश्न उठाउन नसक्ने खालको गराउने प्रयास पनि भइरहेछ, हुँदैछ।
हुबहु आचार संहिताको सीमारेखा नाग्दै ननाएको अवस्था छ कि प्रयासमा मात्रै हुनुहुन्छ?
होइन, हामीले पालनै गरेका छौँ, त्यसमा त प्रश्न भन्न सकिन्छ।
तर यस्तो छ नि, सन्तुलनको हिसाबले
हाम्रो अहिले सन्तुलित, तपाईँले राम्रो शब्द ल्याउनु हो, त्यसै पनि मिडियाको काम एबिसी होइन।
होइन, त्यो सन्तुलनको हिसाबले चाहिँ उम्मेदवारहरूलाई दिने समयको हिसाबको सन्तुलन, जस्तो एउटा निर्वाचन क्षेत्रमा 25-30 जनासम्म उम्मेदवार छन्, पत्रकारिताको मान्यता र आचार संहिताले त तपाईँहरू नि विगतमा हामीलाई क्लास दिँदा भन्ने हो कि सबैलाई बराबर समय दिनुपर्छ।
हजुर, त्यसमा वेट पनि, त्यसमा अलिकति वेट पनि हेरिन्छ नि त,
आज तपाईँले त्यसका क्राइटेरियाहरू हेरेर कति ठाउँ दिनुभएको छ, कस्तो कस्तोलाई प्राथमिकता दिनुभएको छ तपाईँले ब्यानरमा?
होइन? अनि 37 जना उम्मेदवार छन् भने 37 जनालाई त्यसरी त त्यो खालको स्पेस दिनलाई त फेरि विशेष हरेक दिन विशेष पत्रिकाहरू निकाल्नुपर्छ, विशेषाङ्क निकाल्नुपर्छ, होइन? तर पनि त्यसमा पनि त सम्भावना भएकोहरू हुन्छ नि त। पत्रकारिता एक किसिमले अब चाहिँ अनुसन्धानमूलक पनि हुन्छ, होइन? अनुसन्धान भनेको के हो, त्यत्तिकै 37औं नम्बरकोलाई पनि उति नै स्पेस, होइन, 18 नम्बरकोलाई नै उति नै स्पेस, पहिलो दोस्रोमा जान सक्ने सम्भावना भएकोलाई पनि उति नै स्पेस गरेर त सम्भावना हुँदैन।
तर अहिलेको समय त कुन 37, कुन 38, कुन 1 भन्ने ठाउँ छैन नि, पूर्वानुमान गर्न सकिन्छ?
करिब करिब जनताले मनमा राखिसकेका छन् अहिलेका उम्मेदवारलाई। त्यो तपाईँले प्रष्ट हुनुहोस्, त्यो जनताको मनको कुरो चाहिँ सञ्चारकर्मीहरू जनता सामु पुगेर स्थलगत रिपोर्टिङ गरेर, होइन, उनका एजेन्डाहरूलाई जनताले कसरी लिएका छन्, होइन, कतिको उत्साह छ, कुन उम्मेदवारको पक्षमा माहौल देखिन्छ, मिडियाले आफैले बनाउने माहौल होइन कि जनताले चाहिँ कुन उम्मेदवारलाई च्यापिरहेका छन् भन्ने एनालाइसिस मिडियाले गर्नुपर्छ, त्यसको सन्तुलित ढङ्गले प्रस्तुतिकरण गर्नुपर्छ।
त्यो जनताको मनको कुरा हामीले कसरी थाहा पाउँछौँ? जनताको मनको कुरा हामीले कसरी थाहा पाउँछौँ?
त्यो काममा अहिले हामी लागिरहेका छौँ। तपाईँले कन्टेन्टमा देखिरहनु भएको छ,
तर पक्षधरता देखाएको कुरा आक्षेप लाग्ने गर्छ आम संसारलाई।
पक्षधरता देखाउनु हुँदैन,
त्यो पक्षधरतामा कसैलाई विजेता नि बनाइदिएकोदेखि लिएर को अगाडि र पछाडिको नाममा खास कसैलाई बढी हाइप दिन खोजेको र कसैलाई वास्तै नगरेको प्रमुख भनिएको पार्टीमा पनि काहीँ माओवादी अथवा नेकपा छुट्याइदिएको छ, काहीँ एमाले छुट्याएको छ, अथवा काहीँ कङ्ग्रेस छुट्याएको छ, काहीँ रासोपै जतासुकै देखाइदिएको छ, काहीँ रासोपै छुट्याइदिएको छ। यो पक्षधरता देखियो भन्ने आलोचना पनि त सुरु भयो।
पक्षधरता देखाउनु हुँदैन, हामीले सन्तुलित नै गर्नुपर्छ, सबैलाई स्पेस दिनुपर्छ। मुख्य सम्भावना भएकाहरू आजको दिनसम्म करिब करिब सिन क्लियर हुँदैछ के, अब यति भन्न सकिन्छ। तर मिडियाले त्यसलाई ओझेलमा पार्न चाहिँ हुँदैन।
त्यो कस्तो हो सिन क्लियर भनेको? त्यो सिन क्लियर भनेको तपाईँले कस्तो देखिराख्नु भएको छ?
जस्तो घोषणापत्र, वाचा पत्र, प्रतिबद्धता पत्र, के पत्र भन्ने सबै आएर त्यसलाई जनताले कसरी लिएका छन्, होइन, र जनताको पक्षमा कुनै उम्मेदवारले आह्वान गर्दाखेरि, कुनै उम्मेदवारले बोल्दा एजेन्डा, आफ्नो एजेन्डा भन्दाखेरि अथवा घोषणापत्र भन्दाखेरि त्यसलाई मन पराएकै छ कि छैनन् र माहौलै पनि हेरेर थाहा पाइन्छ क्या, होइन? त्यो कुराहरू चाहिँ हुन त अब एक हप्ता बाँकी छ, एक हप्तापछि त क्लियर भइहाल्छ। त्यसलाई चाहिँ मिडियाले धर्म विपरीत नभइकन, धर्म बाहिर नगइकन पस्किनुपर्छ। कुनै नियोजित रूपमा तपाईँले भन्नुभयो नि, नियोजित रूपमा प्रहार गर्ने, कसैलाई होच्याउने, कसैलाई पछार्ने, सिद्ध्याउने, यो हिसाबले चाहिँ लेख्न नि हुँदैन, कुनै प्रकाशन प्रसारण गर्नु हुँदैन। आचार संहिता भनेकै त्यही हो।
के गर्नुहुन्छ के गर्नु हुँदैन त? युट्युबरले के, फेसबुकमा के, म आफै पनि फेसबुक चलाइरहेको हुन्छु, तपाईँ चलाइराख्नु भएको हुन्छ, आम मान्छेले के हो त? यो सेन्सको कुरा के हो?
बेसलेस किसिमले यसरी जित्दैछ अर्को हार्दैछ चाहिँ भन्नु हुँदैन।
चुनावको बेला मुख्य कुरो भनेको एउटा।
पत्रकारले चाहिँ,
अर्को कुरो आक्षेप लाउनु हुँदैन, गाली गर्नु हुँदैन, तथ्यहीन कुरा गर्नु हुँदैन।
त्यो व्यक्तिले पनि,
तपाईँलाई लाग्ला, कसैलाई लाग्ला यो चाहिँ जिद्दी हुन्थ्यो भने लाग्ला, होइन पत्रकारले, खास गरी पत्रकारले र आम व्यक्ति,
त्यो आम व्यक्तिले पनि त्यो पाएन। पत्रकार चाहिँ खास गरी पत्रकारको आफ्नो पर्सनल एकाउन्ट पनि छ फेसबुक, उसको सार्वजनिक जीवन पनि छ। पत्रिका र आम माध्यमहरू यी जुन छन् नि हाम्रा अहिले प्रयोग गरिरहेको, मैले यो रेडियोमा अन्तर्वार्ता गर्दै गर्दा फलानुले जित्दैछ वा ढिस्कानुले हार्दैछ भन्नु र मेरो फेसबुकमा फलानुले जित्दैछ वा हार्दैछ भन्नुमा के फरक हुन्छ?
तपाईँ आम मान्छेभन्दा फरक हो र म पत्रकारिता पेसा गर्छु भन्नुहुन्छ भने हो त्यहीँनिर फरक छ। तपाईँले लेख्न मिल्दैन।
मिलेन।
तपाईँले धारणा बनाउनु त तपाईँले आफूले धारणा आफ्नो पर्सनल एकाउन्टमा राख्नुभयो भने त मान्छेले बुझिहाल्छ नि, यसको चाहिँ यो रहेछ, उसले पत्रकारिता गरे पनि जे गरे पनि उसले यसैलाई अगाडि लान्छ भन्ने हुन्छ।
त्यो धारणाहरू मेरो व्यक्तिगत हुन् भन्न मिलेन।
र पत्रकार आचार संहिताले पनि सामाजिक सञ्जाल चलाउँदाखेरि आम मान्छे सरह होइन, सजग भएर सचेत भएर आफू पत्रकार हुँ भन्ने महसुस गरेर बुझेर म सञ्चार माध्यमको जिम्मेवार एउटा पदमा रहेर पत्रकारिता गर्छु भन्ने बुझेर लेख्नुपर्छ। त्यो समाचार लेख्दाखेरि जे जे कुराहरू चाहिन्छ, जस्तो चाहिँ सन्तुलित हुनुपर्ने, तथ्यहीन हुन नहुने, कसैलाई गाली गर्नु नहुने, यी पोइन्टहरू त विचार गर्नैपर्छ नि त।
भनेपछि पत्रकारलाई एउटा इन्फ्लुएन्सरको रूपमा उसको सामाजिक सञ्जाललाई मानियो,
मान्यो र पत्रकारभन्दा बाहेक अरू मान्छेले जसरी लेख्छन् त्यो पनि गलत हो फेरि, होइन? त्यो पनि राम्रो भन्दिनँ म, झन् पत्रकारले त लेख्नै हुँदैन।
उसको व्यक्तिगत जीवन भन्ने भएन। त्यसो भए
व्यक्तिगत आफ्नो जीवन कथा लेखे भयो, पारिवारिक जीवन लेखे भयो, मेरो मामा पनि चुनाव हुनुभयो रहेछ मात्रै लेख्दा भयो, होइन, उहाँले भेट्नुभयोसम्म लेख्दा भयो। तर पत्रकारिता अझ तपाईँ राम्रो पत्रकारिता गर्नुहुन्छ, होइन, र आचार संहिताको विधि विधानभित्र रहेर गर्नुहुन्छ। निर्वाचन आयोगले तोकेको आचार संहिता, प्रेस काउन्सिलले जारी गरेको आचार संहिता भनेकै पक्षधरता लिनु भएन, होइन? त्यो चाहिँ विचार गर्नै पर्छ।
कलाकारहरूको हकमा के हुन्छ?
सबैलाई लाग्छ, उहाँहरूले बुझ्नुपर्ने कुरा हो।
तर त्यस्तो भइरहेको देखिन्न नि।
र अब अहिले सुन्नुहोस् है, तपाईँले महत्त्व
कलाकारहरू खास खास कलाकारले योलाई जिताउँ यो गरौँ भन्नेसम्म देखिएको छ।
होइन, त्यो भोट माग्नै गएर चाहिँ त्यहाँ अब कलाकारिता छोडेर उहाँको त्यो पार्टीकारिता, पार्टीभित्रै छिरेर पार्टीको कर्मीको रूपमा त्यो भन्नु अलग कुरा हो, होइन? तर साँच्चीकै म प्रोफेसनल मान्छे हो, कलाकारिता गर्छु, कलाकारिता बाहेक अरू केही पनि गर्दैन भन्ने त त्यो कसरी राम्रो मान्न सकिन्छ त्यसलाई?
तपाईँले भनेको कुरा सिद्धान्त त सबै मिलो, यसमा सहमत हुन सकियो, तर यसलाई सर्लकै व्यवहारिक रूपमा कहाँ काटिदिन्छ भन्ने नि, पार्टीका भातृ सङ्गठनसँग एफिलिएटेड भएका पत्रकारकै सङ्गठन र त्यहाँनिर जोडिएका पात्रहरू, यसले त यसलाई सर्लकै काटिदियो नि अब, होइन?
हजुर, हामीले पत्रकारिता
किनकि प्रचार विभागको जिम्मा ती पार्टीका ती ती संस्थाहरूले लिएको हुन्छन्, त्यहाँ पत्रकारै देखिन्छ।
अझ भनौँ जिम्मेवार र अरूलाई सिकाउने पत्रकारिता गर्दाखेरि त्यस्ता सञ्चार माध्यमहरूले चाहिँ अरूले कसले के गरिछ भनेर दुरुपयोग गरिरहेकोतिर जान हुँदैन। हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन। बरु यहाँ हेर है, हाम्रो पत्रकारिता, हाम्रो अनलाइन, हाम्रो रेडियो, हाम्रो टिभी, म काम गर्ने संस्था, सबैले म म म गरौँ न, त्यस्ता संस्थाले चाहिँ यसरी काम गरिरहेछ भने नमुना योग्य काम भइरहेछ भने गर्नु पर्यो नि,
दलहरूले भर्सक पत्रकारको भातृ सङ्गठन जस्तो बनाउनै हुँदैन त्यसो भए।
होइन? त्यो त पत्रकार आफै पनि हुनु भएन नि, दललाई दोष लाउने होइन नि।
यो त छद्म बेसी काम भयो कि, त्यही त छद्म बेसी काम भयो।
पत्रकारिता ऊ पत्रकार हो भनेर कुनै सञ्चार माध्यममा जिम्मेवार हुन्छ भने दललाई त उसले भन्न सक्नु पर्यो नि, मेरो काम लिमिटेसन चाहिँ यो यो हो भनेर। त्यस कारणले यो पाटो चाहिँ बुझाउने काममा प्रेस काउन्सिल पनि अझै बढी सक्रिय भएर लागिरहनुपर्छ, निर्वाचन आयोगले पनि चनाखो हुनुपर्छ र हामी सञ्चार माध्यम र न्युज रुमले यस्ता खालका दुरुपयोग होलान् कि, त्यस्ता शब्द पर्लान् कि भनेर 10 चोटि विचार गर्नुपर्छ।
तपाईँको अनुभवले के भन्छ, कस्तो कस्तो दुरुपयोग र कस्तो कस्तो उल्लङ्घन देखिन्छ यो चुनावका बेला, के के देखिन्छ?
अहिले चाहिँ फरक के छ भने अहिले सोसियल मिडियाप्रति धेरै चनाखो हुनुपर्छ। अहिले तपाईँले प्रसङ्ग पनि ल्याउनु भयो, व्यक्तिका आफ्ना सोसियल मिडिया र सञ्चार माध्यम प्रयोग भएका सोसियल मिडिया, त्यहाँ अहिले अल्गोरिदम भन्ने अर्को एउटा अस्त्र आएको छ अहिले। त्यो अस्त्रले के गर्छ भने तपाईँलाई नराम्रो हो नि नराम्रो नराम्रो मात्रै पठाइदिन्छ, राम्रो हो भने राम्रो, अथवा हाम्रो पत्रकारिताको भाषामा भन्दाखेरि तथ्यसहित तथ्यपूर्ण र सही समाचार, सही तस्बिर, सही भिडियो, जुन समाचार भन्न सकिन्छ, हामीले समाचार जन्य सामग्री भन्न सकिन्छ, यस्तोलाई चाहिँ बढी हेरौँ न। अल्गोरिदमले त्यो पठाइहाल्छ नि। हामीले के हो भने नराम्रो कुरालाई मात्र प्रायोरिटी दिउँ क्या, बनावटी कुराहरू होइन, अर्को उम्मेदवारलाई पछार्नको लागि रचना गरेका कुराहरू दिउँ भने र अल्गोरिदमले के गरिदिन्छ, तपाईँले 100 जनामा तपाईँ थिच्नुहोस्, 100 जनाले क्लिक गर्ने भने बाँकी 1000 जनाको काम उसैले गरिदिन्छ। त्यो चाहिँ सबैभन्दा डरलाग्दो अवस्था भयो। त्यस कारणले पहिला चाहिँ कन्टेन्ट उत्पादन गर्दै विचार गरौँ। कम्तीमा सञ्चार माध्यम र पत्रकार जिम्मेवार बनिदिने हो भने यो पनि चाहिँ घट्दै जान्छ। अल्गोरिदमले राम्रो कुरा पनि पछ्याउँछ क्या। त्यही भएर हामीले तपाईँले पछिल्लो समयमा देख्नु होला, मैले सम्पादन गर्दै आएको पत्रिकामा अहिले एआईको दुरुपयोग होइन, अल्गोरिदम के हो, यो अल्गोरिदमले के गर्न सक्छ र अल्गोरिदम र एआईको माध्यमबाट हुन सक्ने दुरुपयोगका कुराहरू र चुनावमा भ्रम पर्न सक्ने कुराहरूबाट चाहिँ मतदाता जोगिनुपर्छ है। एकहोरो खुवाइ मात्रै राखेको हुन्छ, जुन नभएको कुरा पनि तपाईँको आँखामा टुप्लुक्क अगाडि आइपुग्न सक्छ मोबाइलमा। अनि त्यसको भ्रममा मात्रै पर्नु चाहिँ भएन है, के सही हो के गलत हो भन्ने चाहिँ आफैले पनि छुट्याउन पर्छ।
त्यो छुट्याउने एक त त्यो छुट्याउने विधि सबै मतदाता कहाँ छैन एक, दोस्रो यसलाई फिल्टर गरिदिने हाम्रो मेकानिजम कमजोर छ टेक्निकल्ली, यो कति स्वीकार्नुहुन्छ तपाईँ?
त्यो त स्वीकार्छु। त्यही भएर निर्वाचन आयोगले मतदाता शिक्षामा यो पाटो राख्नु पर्थ्यो, राखिराखेको पनि होला, अहिले पनि जारी छ, मतदाता शिक्षा उ गरिरहेछ।
प्रेस काउन्सिल आफैले सक्छ, यो सम्भावना छ।
अनि अब प्रेस काउन्सिलले आह्वान गर्छ नि त, गरिरहेको छ नि, प्रेस काउन्सिलले आह्वान गर्छ, गरिरहेछ, सकेसम्म फिल्डमा पनि जानुपर्छ, भन्नुपर्छ। अनि हामी सञ्चार माध्यमहरू, तपाईँको रेडियो यो कस्तो पावरफुल रेडियो छ नि त, रेडियो नामै रेडियो पावर, यो रेडियो पावरबाट यो गर्न हुने यो गर्न नहुने भनेर नै आउन सक्छ, दिन सकिन्छ। यो इन्टरभ्यू पुरा सुनेपछि के हुन्छ, ए अल्गोरिदमले नचाहिने कुरो पनि हालिदिँदो रहेछ है, चाहिने कुरो चाहिँ हामीले लिनुपर्नेछ, नचाहिने कुरो चाहिँ हामी आफैले फिल्टर गर्नुपर्छ। यो पनि एउटा प्रचार प्रसार हो।
अब एउटा चाहिँ मलाई अचम्म लागेको कुरा, हामी अब मौन अवधि 17 गते मध्यराति अथवा 18 गते जो छुन्छ आधिकारिक रूपमा 17 गतेको मध्यरातिपछि मौन अवधि हो, चुप बस्ने, प्रचार प्रसार गर्न नपाउने आदि इत्यादि भनिएको छ। यो पहिले सोसल मिडिया नहुँदा त त्यो चुपै बस्थे, थाहा हुँदैन थियो, न रेडियोमा बस्थ्यो न टिभीमा बस्थ्यो। तर सोसल मिडियाले त तपाईँले एक महिना अगाडिदेखि हालेका चिज त्यो बेला बन्द हुँदैन, हेर्नुहोस्, त्यो त बजि नै रहन्छ। त्यही समयमा तपाईँले अपलोड गर्न नपाउने मात्रै भयो त्यहाँ त, नत्र त ती सबै चिज त चलिराख्ने भयो नि। हेर्नुहोस् यसको के
दुईटा कुरा छ यसमा। एउटा चाहिँ पुरानो तपाईँले एकदम जायज कुरो ल्याउनु भयो, त्यो पछि मौन अवधिमा
किनकि 17 गते 11 बजेर 59 मिनटसम्म तपाईँले अपलोड गर्नु भने त्यो भ्यालिड भयो, तर त्यो मौन अवधि त लागू भएन सोसल मिडियामा।
हो, त्यही त होइन। दुईटा कुरो छ यसमा। एउटा मौन अवधिमा पनि यो बदमासी हुनसक्छ, जहाँ आचार संहिता उल्लङ्घन हुने गरी त्यस्ता खालका तस्बिर भनाइ होइन त्यस्ता समाचारहरू चाहिँ आउन सक्छन्। अर्को पुरानो पनि फेरि देखिन सक्छ, एउटाले लाइक गर्ने बित्तिकै त्यो 2 वर्ष अगाडिको पनि देखिन्छ, हेर्नुहोस् होइन, त्यो सम्भावना छ।
त्यो त देखिन्छ देखिन्छ देखिन्छ
त्यसमा चाहिँ चलाउँदा सचेत हुनुपर्छ। फेसबुक चलाउँदा, सोसियल मिडिया चलाउँदा पहिलो हामीले आह्वानै गर्नुपर्छ, रिक्वेस्ट गर्नुपर्छ। अर्को कुरा चाहिँ त्यति बेला जस्तो आपत्तिजनकै छ, घोर आपत्तिजनकै छ, हुँदै नहुने खालको छ भने त्यस्तोमा त प्रहरी निकायले पनि हेर्न सक्छ, साइबर क्राइम लाग्न सक्छ।
होइन, त्यो त तपाईँले कसरी सक्नुहुन्छ?
निर्वाचन आयोगले
मानौ तपाईँ अन्नपूर्ण पोस्ट दैनिक हो, तपाईँले अन्नपूर्ण पोस्ट दैनिकमा जस्तो हिजो अस्ति म देख्दै थिएँ एउटा ब्यानर न्युज, कोइराला गढमा चाहिँ अहिले कोइरालाहरू अगाडि छैनन् अथवा कसले मार्ला बाजी यस्तो टाइपको, अथवा मधेसतिर को अगाडि, यो टाइपको त तपाईँको पनि ब्यानर न्युज त आएको छ दैनिकमा, हेर्नुहोस् होइन, ती त आएको छन्।
होइन निर्वाचन आयोगले पनि यो
त्यही चिज मानव अन्नपूर्ण पोस्ट दैनिककै फेसबुकलाई कसैले त्यही बेला चाहिँ कुनै एउटाको आफूलाई ठिक लाग्ने खालको कसैले मानव अमेरिकाबाट लाइक गरिदियो एकछिनको लागि, आयो त अगाडि, अब के गर्ने, आयो के गर्ने,
होइन अगाडि आयो, त्यही भएर त्यस्ता कुरालाई निरुत्साहित चाहिँ गर्नुपर्छ होइन। त्यो यहाँ सुन न, अपराधको मात्रा, उल्लङ्घनको मात्रा कुन लेभलमा छ त्यही त अब कारवाही खोज्ने हो क्या।
तर त्यो त बन्द हुन सक्दैन।
एउटा लाइक गरेर सर्लक्क देखिनुमा पछि झुन्डिएर त साध्यै छैन होइन, तर त्यसमा थपथाप गरेर, बनावटी गरेर, फोटोसप गरेर, एउटा कुना बसेर पुरा कारखाना बनाएर अनि त्यहाँबाट बमबार गरेर जस्तो अल्गोरिदमको मार्फत बमबार। अहिले त हतियार तपाईँको के त्यो छुरा छुरा चलाउनु पर्दैन नि, एआईकै हतियार छ। त्यस्तो चलाउँदाखेरि चाहिँ राज्यका निकायहरू सक्रिय हुनुपर्छ, न्युज रुमहरूले यहाँ सचेत हुनुपर्छ, सञ्चार माध्यम र यस्तो पनि हुनसक्छ है भनेर बताइरहनुपर्छ, निर्वाचन आयोगलाई झकझगाइरहनुपर्छ, साइबर सेललाई झकझगाइरहनुपर्छ, प्रेस काउन्सिललाई झकझगाइरहनुपर्छ र सम्पादकहरू पनि एक ठाउँमा उभिएर यो विषयमा गम्भीर हुनुपर्छ, छलफल हुनुपर्छ। आफ्ना सम्पादकीय लेख, समाचार, विचार यी मार्फत यस्ता कुराहरू आइरहेछ। तपाईँले पछिल्लो समयमा हाम्रा प्रकाशनहरू हेर्नु हो भने पनि चुनाव केन्द्रित, चुनावलाई स्वच्छ, स्वस्थ, मर्यादित, सन्तुलित, विवादरहित बनाउनको लागि हाम्रा कन्टेन्टहरूले कसरी साथ दिन्छन्, कसरी चाहिँ निर्वाचन आयोगलाई जिम्मेवार बनाउन सकिन्छ, राज्यका निकायलाई, सुरक्षा निकायलाई कसरी चाहिँ जिम्मेवारपूर्ण तरिकाले फिल्डमा खटाउन सकिन्छ भनेर त्यहाँ केन्द्रित भएको छ, सबै हुनुपर्छ।
अब धेरैको भाष्य चाहिँ यो चुनाव र अरू बेलाको चुनाव फरक हो भन्ने छ, तपाईँको के छ?
त्यो त स्वाभाविकै हो नि, त्यो फरकै छ, फरक परिस्थितिमा भएछ, भदौको घटना जोडिन्छ, त्यसपछि नै चुनाव आएको हो, यो स्वाभाविक रूपमा भएको चुनावै होइन।
त्यसकारण यो कति चुनौतीपूर्ण छ पत्रकारहरूलाई रिपोर्टिङका हिसाबले, अथवा अब चुनावमा मतगणना हुने बेलामा मतदान हुँदै गर्दा यी सबै चिजमा यो पटक थप केही अतिरिक्त सक्रिय हुनुपर्ने, चनाखो हुनुपर्ने अथवा जोखिम रहित नै छ कि के छ तपाईँले देखेको चाहिँ?
यो चाहिँ ऐपछिको भन्दा असामान्य भएको हुनाले रिपोर्टिङ गर्ने पनि असामान्य किसिमले त्यहाँ केही दृश्यहरू देखिन सक्छ होइन। मतदान स्थलमा पनि केही असामान्य घटनाक्रमहरू हुन सक्छन्।
मैले अहिले पनि भने धाँधली र धाँधलीको चाहिँ प्रकृति पनि होइन, बुथ कब्जाको प्रकृति पनि नयाँ नयाँ खालको हुनसक्छ। मतदान स्थलसम्म र मतगणना नहुन्जेलसम्म नयाँ नयाँ प्रयोग हुन चाहिँ सक्छन् है त्यो खालको। किनभने प्रविधिकै कुरा गरौँ, प्रविधिको कारणले गर्दाखेरि अहिले मैले अहिले पनि भने गोली हान्नै पर्दैन, लाठी एक अर्कामा हान्नै पर्दैन। अहिले मोबाइलको दुरुपयोग हुन्छ होइन, तपाईँको चाहिँ एआईको दुरुपयोग हुने सम्भावना छ, सोसियल मिडियाको गलत प्रयोग गर्ने सम्भावना छ। सँगसँगै अरू पाटो पनि कहाँ के भइरहेछ भनेर नयाँ तरिकाले पत्रकारले चनाखो हुनुपर्ने चाहिँ छ।
अब बादल लागेपछि पानी पर्छ भन्ने पूर्वानुमान त सामान्यतया हामी गर्छौँ। यो देशमा त्यो घटना जो 23 र 24 भयो त्यसको पूर्वानुमान नै भएन, अनएक्सपेक्टेड रूपमा जो खालको परिणाम आयो, यो यसपटकको मत परिणाम पनि त्यस्तै पूर्वानुमान गर्ने खालको आउँदैन भन्ने खालको छन्। तपाईँ एउटा प्रधान सम्पादक पनि हो, विचार निर्माता पनि हो नि त, ओपिनियन मेकर हो। यत्रो हाउसको तपाईँ नेपालको एउटा लार्जेस्ट मिडिया हाउसको प्रधान सम्पादक, 4-5वटा will छन् यसका। के देख्नुहुन्छ, पूर्वानुमान गर्न नसक्ने खालकै परिणामहरू आउँदैछन् यसपालि? विगतका हाम्रा समीकरणहरू फेरिने खालकै परिस्थिति आउँदैछ कि के देख्नुहुन्छ?
असामान्य खालको चुनाव भएको हुनाले परिणाम पनि असामान्य आयो भने यसमा एकदमै के के नै भयो भनेर मिडिया सफल असफल भन्नेतिर जानु नि पर्दैन, किनभने जनचाहना, जनताको भावना सबै प्रकट विभिन्न रूपमा प्रकट भइरहेको छ। त्यसमा हामीले चाहिँ अलिकति मूल्याङ्कन गरि नै रहेका छौँ। केही फेरबदल त हुन्छ नै, तर बाहिर भनिए जस्तो एकदम कुनै कुनै मिडियाले लेखेको छ नि, हामी कुनै मिडियाबाटै आएको देखिन्छ कि आज उसले जित्यो, उसले जितिसक्यो, कुन चाहिँ क्षेत्रमा कुन चाहिँले जितिसक्यो, त्यस्तो पनि होइन। त्यो जितिसकेको भए त्यो चुनाव गरेर नै पर्दैन थियो, अनि त्यो खालको चाहिँ त्यस्तो अवस्था पनि होइन। तर के हो भने पहिलेका ठुला भनिएका दलहरू र नयाँ खुलेका दलहरू बीच के कस्तो पुराना कसरी परिवर्तन भएर आएछन्, नयाँले के नयाँ ल्याएछन्, यो चाहिँ जाँच्न पर्छ मिडियाले। नयाँले साँच्चीकै नयाँ लिएर आएको छन् कि छैनन् र पुरानोले त्यो नयाँले भनेको कुरा नयाँ दिएको छ कि छैन, यो हेरेर मत त तलमाथि परिहाल्छ। पुरानाले पनि पुरै सकिने स्थिति एकदम त्यो जमिनभन्दा मुनि नै जाने यस्तो स्थिति पनि म देख्दिनँ होइन। जस्तो तपाईँले देखिरहनु छ कुनै दल एकदम सचिएर नयाँ अनुहारसहित पनि आएका छन्, यद्यपि त्यहाँ कन्फ्लिक्ट छ होइन, कन्फ्लिक्ट छ, कोही नेता सहयोग गर्ने कोही असहयोग गर्ने यस्ता खालका कुरा पनि छन्। तर नयाँले पनि त कतिपय जनतामाझ नयाँ पनि दिन पर्यो, दिने खालका चाहिँ कुराहरू आएको हुनु पर्यो। त्यस कारणले त्योलाई जनताले एकदमै अभिरुचिपूर्वक हेरेका छन्। अर्को पाटो भनेको तपाईँको युवा र नवयुवाको मतको कुरो छ। तपाईँको 18 वर्षदेखि 30 वर्षसम्मको उमेर समूहका, 40 वर्षसम्मका उमेर समूहको जुन निर्णायक छ तिनको मतलाई कसले प्रभावित पार्न सक्छ होइन।
अथवा 40 वर्षसम्मको युवा भनौँ न, त्यो भनेको निर्णायक छ 52%।
अभियसली अलिकति नयाँ भनेर आएको चाहिँ दलहरूले त्यसमा त फाइदा लिने नै भए होइन, त्यस्तो जान्छ नै त्यो। तर त्यसैले त्यो पाटो पनि हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि मैले योचोटिको चुनावमा अलिक फरक खालकै परिणाम होइन, अभिरुचि फरक खालकै परिणाम, अभिरुचिपूर्वकै हुने, सबैलाई अभिरुचि नै लाग्ने खालको परिणाम आउने पनि देखिरहेको छु क्या समग्रमा भन्दा।
के त्यो मिक्स हो कि अलिक फरक खालकै हो? यो राजनीतिक जो मैदान छ यसमा खाइपाई आएका दलहरू भन्ने जो थियो नि, तिनीहरू चाहिँ सेटब्याक पक्का हो, त्यस्तो देखिन्छ।
होइन, त्यही त पुर्ताल गर्न लागिरहेछ नि त हरेक क्षेत्रमा। हेर्नु न, निर्वाचन क्षेत्रमा त्यो त चुनावमा हुन्छ। जस्तो म आफै चुनावमा म 3 कार्यकाल अगाडि पनि थिएँ, दोस्रोमा पनि थिएँ, योचोटि पनि छु भने म र मेरा कमजोरी मलाई थाहा छ कि त्यो मेरो कमजोरी सच्याएर अगाडि बढेर फेरि जित्न पनि सक्छु। हेर्नुहोस् भूपालजी, यो चाहिँ एकदम म चाहिँ फेरि चौथोचोटि आउन सक्दिनँ भन्ने होइन है। म यहाँ कतिको सचिएर आएको छु, मेरा एजेन्डा नयाँ छन् कि छैनन्, साँच्चीकै अर्थमा नयाँ।
समग्रतामा चाहिँ के देख्नुहुन्छ? समग्रतामा तपाईँले
समग्रतामा चाहिँ के देखिन्छ भने मिश्रित परिणाम होइन, मिश्रित परिणाम देखिन्छ।
नयाँले डोमिनेसन गर्ने खालको अवस्था,
समग्रतामा चाहिँ मिश्रित परिणाम आउने देखिन्छ कि न पुराना सखापै हुने स्थिति पनि छैन, नयाँले पुरै होल्ड गरेर एकदमै एकदम त्यो चाहिँ उच्च बहुमत टाइपको त्यस्तो टाइपको पनि म देख्दिनँ होइन।
सरकार बनाउन चाहिँ अप्सनै अप्सन हुने खालको सरकार त्यस्तो आउँछ भन्ने छ नि,
अप्सनै अप्सन छ सरकार बनाउन। यस्तो नहोस् कि मत परिणामले फेरि हामी त गठबन्धन संस्कृतिको विरोधी हो नि त, विरोध गरेर आयो नि त, गठबन्धनले गर्दाखेरि विभिन्न खालका समस्याहरू ल्यायो भन्ने छ नि। त्यसैले त्यो पुरा नआएर पुरा सबैलाई कसैलाई पनि एउटा सरकार बनाउन एब्सोल्युट मत आउन सकेन भने चाहिँ फेरि त्यति बेला के दुर्दशा होला भन्ने खालको फेरि तपाईँले ल्याएर यो विभिन्न चाहिँ व्यक्तिहरूलाई चाहिँ ल्याएर त्यति बेला नि फेरि यो देशको समस्याबारे बोल्नुपर्ने अवस्था आउँछ।
एब्सोल्युट मत नदिएर होइन। जस्तो मैले के सुन्दैछु भन्दाखेरि, अब म धेरैसँग अन्तर्वार्ता गरिरहेको हुन्छु, अप्सनै अप्सन यस्तो अप्सन बन्दैछ कि पहिलो र चौथोभन्दा पनि मिल्दा पनि सरकार बन्ने, पहिलो र तेस्रो मिल्दा पनि बन्ने, पहिलो र दोस्रो मिल्दा पनि अभियसली बन्ने नि भयो, दोस्रो चौथो मिल्दा पनि बन्न सक्छ, तेस्रो चौथो मिल्दा पनि बन्न सक्छ, वा दोस्रो तेस्रो मिल्दा पनि बन्न सक्छ। यस्तो खालको अप्सनै अप्सनको हामी कहाँ एउटा
तपाईँले धेरै विकल्पहरू धेरैभन्दा धेरै मान्छेले भने भनेपछि तपाईँले कुरो बुझ्नुहोस्, परिणाम पनि त धेरैलाई नै त्यहाँ टेकाउने खालको, धेरै पक्ष त्यहाँ अडिने खालको, सबैको राम्रो घाँटी घाँटी सबैको माथि माथि नै हुने टाइपकै आउँदो रहेछ।
होइन, त्यस्तो परिणाम आयो भने त
भनेको कुनै एउटा मात्रैले पुग्ने खालको सरकार चाहिँ नबन्ने खालको धेरैले विश्लेषण गरेछन् यही स्टुडियोमा आएर पनि। भनेपछि करिब करिब त्यही हो सबैको। अझै पनि फेरि एक हप्ता छ, यो एक हप्तामा फेरि के हुन्छ होइन, कसरत गर्न त मान्छे 2 दिन मात्रै चेन्ज हुन्छ भन्छन्।
हो।
यो चुनाव भन्ने त फेरि फरक चिज हो नि, चुनावमा 2 दिनले पनि धेरै फरक पार्न सक्छ। त्यसले यो 7 दिन अझै छ, त्यसैले ठ्याक्कै परिणाम यस्तै हुन्छ भनेर त कसरी भन्न सकिएला, तर रोचक र अभिरुचिपूर्ण चाहिँ हुन्छ।
होइन, मानौ पहिलो र तेस्रो मिलेर सरकार बनायो अथवा पहिलो र चौथो मिलेर सरकार बनाइरहेछ, अप्सनमा चाहिँ दोस्रो र तेस्रो मिल्दा नि सरकार बन्न सक्ने गरेको ठ्याक्कै वातावरण छ भने त त्यो त कुनै पनि बेला सरकार ढल्ने खतरा त सुरु भइगयो बनिसक्दा यदि त्यहाँ गयो भने।
त्यो स्थिति भयो भने सरकार चाहिँ अस्थिरै हुने जस्तो देखियो। त्यो स्थितिमा गयो भने चाहिँ अस्थिरै हुन्छ सरकार, किनभने म प्रधानमन्त्री र मन्त्री पद त कसलाई चाहिँ चाहिँदैन र जसलाई चाहिँदैन भने पनि हेरिरहनु होला, यो चुनाव मत परिणाम आइसकेपछि सबैलाई चाहिन्छ। यहाँ जसले चाहिँदैन भनेपछि ती सबै मन्त्री र प्रधानमन्त्री हुनैतिर लाग्छन्। यो चाहिँ तपाईँले पछि ल्याएर मलाई तपाईँले यस्तो भन्नुभएको थियो, यो त कसैले पनि चाहेन नि, खोइ यस्तो खालको त देखिएन नि भनेर सोध्नु होला, तर यो सबैलाई चाहिन्छ, त्यो खतरा छ एउटा।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भूपालजी, महत्त्वपूर्ण विषयमा कुराकानी गर्ने अवसर पाइयो, तपाईँलाई पनि धन्यवाद। यो रेडियो पावरले चुनावलाई धाँधली रहित, राम्रो, एकदम विवाद रहित, स्वच्छ बनाउनको लागि तपाईँको यो सक्रियता, क्रियाशीलता कायमै होस् भन्ने कामना पनि गर्न चाहन्छु।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।